क्लास 9 अप्सनल म्याथ्सको फुल कोर्समा आज हामीले च्याप्टर नम्बर 1 अल्जेब्रा र यसमा रहेको एउटा टपिक छ 1.1.10 मा चाहिँ ग्राफ अफ फङ्सन भन्ने छ। Graph of function y equals x को पावर n हैन। यसमा चाहिँ हामीले n को भ्यालु 1 2 3 को लागि पढ्छौँ। यो कुरा चाहिँ आज हामीले पढ्दैछौँ है त। ल, अब सुरुमा x को भ्यालु 1 2 3 भनेपछि हाम्रो के के हुन सक्छ त? एउटा y equals x होला, त्यसपछि y equals x square र y equals x cube हैन। यो तिनटाको ग्राफहरू बनाउन सिक्छौँ है त आज हामीले। ल, अब सुरुमा फर्स्टमा जाउँ, y equals to x। अब ग्राफमा प्लट गर्ने भन्ने बित्तिकै हामीलाई के चाहिँ थाहा हुनु पर्यो? कोअर्डिनेटहरू थाहा हुनु पर्यो हैन, अथवा अर्डर पेयरहरू थाहा हुनु पर्यो। भनेपछि y equals x को लागि अब त्यो पोइन्टहरू के के हुन्छ त, कुन कुन पोइन्टहरू प्लट गर्ने त भन्दा त्यसको लागि x को भ्यालु चाहियो, y को भ्यालु चाहियो हैन। ल, अब x को भ्यालु अब जस्तै -2 राख्यो भने y को भ्यालु -2, किन भन्दा y equals x हुन्छ हैन। -1 राख्यो भने -1, 0 राख्यो भने 0 हैन, 1 राख्यो भने 1 नै आउला, त्यसै गरी 2 राख्यो भने 2 नै आउला है त। ल, यति 5वटा पोइन्टहरू चाहिँ हामीले युज गरेर त्यसपछि ग्राफलाई प्लट गर्न सक्छौँ है त। ल, अब प्लट गरेर हेरौँ है त ग्राफलाई। ल, यो ग्राफ पनि आइसक्यो। ल, अब हामीले प्लट गर्नु पर्यो हैन। अब यो पोइन्टहरूलाई प्लट गर्नु त के के पोइन्टहरू हुनुभयो त यो भनेपछि योबाट set of ordered pairs भनेको चाहिँ के के आउने भयो त? एउटा यक्स कमा वाइ हुन्छ हैन, भनेपछि -2 -2 हुने भयो होला, त्यसै गरी -1 -1, त्यसै गरी 0 0 र त्यसै गरी 1 1 र 2 2। हामीले यो पोइन्टहरूलाई कसरी प्लट गर्ने भन्ने कुरा त जानिसक्यौँ हैन त। ल, अब -2 -2 भनेपछि यहाँ -2 छ, यहाँ -2 भनेपछि यहाँ हुने रहेछ, त्यसै गरी -1 -1 हैन, यहाँ हुने रहेछ अर्को, त्यसपछि 0 0 भनेको यहाँ हुने होला, त्यसपछि यताबाट 1 यताबाट 1 हैन, यो भयो। त्यसपछि यक्सबाट 2 वाइबाट 2 भनेपछि यहाँ हैन, यसरी हाम्रो प्लट हुने रहेछ हैन त। ल, अब यो पोइन्टहरूलाई हामीले जोइन गरौँ। अब हामीले यसरी स्केल राखेर चाहिँ त्यसपछि लाइन ड्र गर्नु पर्यो हैन त। ल, ओके। ल, भनेपछि हाम्रो यसको ग्राफ कस्तो बन्ने रहेछ त? यस्तो स्ट्रेट लाइन चाहिँ आउने रहेछ हैन त। ल, यस्तो खालको हाम्रो ग्राफ आयो हैन। भनेपछि हाम्रो यो चाहिँ के को ग्राफ भयो त? y equals x को ग्राफ भयो यो। ल, यसरी हामीले ग्राफमा प्लट गर्न सक्यौँ। त्यसपछि अब यो फर्स्ट भयो, यो एउटा भयो। त्यसपछि सेकेन्डमा के छ? y equals x square, त्यसलाई पनि प्लट गरेर हेरौँ है त। ल, सेकेन्डमा y is equal to x square, यसको लागि पनि हामीलाई पोइन्टहरू चाहिन्छ हैन, त्यसको लागि x र y को भ्यालुहरू। ल, यसमा पनि पाँचवटा पोइन्टहरू राख्छु मैले, -2 -1 0 1 र 2। ल, यो पाँचवटा पोइन्टहरूमा y को भ्यालुहरू निकाल्नु त ल के के आउँछ? अब जस्तै -2 राख्यो भने -2 को स्क्वायर भनेको 4 हैन, -1 भन्यो भने -1 को स्क्वायर 1, 0 को स्क्वायर 0, 1 को स्क्वायर 1, 2 को स्क्वायर 4 आउने भयो। ल, अब फेरि ग्राफ चाहियो हामीलाई। ल, यो ग्राफ भयो। त्यसपछि मैले यहाँ राखेँ ग्राफलाई। अब हाम्रो यसमा अर्डर्ड पेयरहरू के के आयो त? यसमा अर्डर्ड पेयर्सहरू के के आयो त? यो -2 4 हुने भयो, त्यसै गरी -1 राख्दा 1, त्यसै गरी 0 राख्दा 0 र 1 राख्दा 1, त्यसै गरी 2 राख्दा 4 हैन त। ल, भनेपछि यही पोइन्टहरूलाई चाहिँ यहाँ प्लट गर्न ट्राई गरौँ है त। -2मा 4 भनेपछि यता -2, एक्स एक्सिसमा -2 हैन, त्यसपछि वाइमा 4 हुनु पर्यो। ल, यहाँ आएछ एउटा पोइन्ट हैन। त्यसपछि अर्को पोइन्ट के छ त? -1 4, सरी -1 1, -1 यहाँ, त्यसपछि 1 यहाँ रहेछ। ल, त्यसपछि अर्को 0 0 भनेको यहाँ भयो हैन, त्यसै गरी 1 1 भनेपछि यो भयो, त्यसपछि 2 हुँदा 4। ल, अब यो पोइन्टहरूलाई जोइन गऱ्यो भने चाहिँ हाम्रो कस्तो आउने रहेछ त? यसरी आएर हैन, ल ठ्याक्क त्यो पोइन्टबाट मिट भएर त्यसपछि यहाँबाट यसरी घुम्ने रहेछ हैन त। ओके, ल त्यसपछि यो यसरी माथि जाला हैन, यसरी जान्छ हैन त। ल यस्तो खालको एउटा कर्भ बन्ने रहेछ हैन।
यो पोइन्टबाट पास हुन्छ है। यस्तो खालको एउटा कर्भ बन्ने रहेछ। भनेपछि अब यो कर्भलाई चाहिँ हामीले के नाम हो त यो कर्भको, यसलाई चाहिँ हामीले प्याराबोला भन्छौँ है त। यसको सेप चाहिँ यस्तो सेपलाई हामीले प्याराबोला भन्छौँ र यसको विथ भर्टेक्स एट, यसको भर्टेक्स भनेको चाहिँ यो ओलाई भर्टेक्स भन्छौँ है हामीले, 0 0 हैन, जहाँ चाहिँ यो बेन्ड भइरहेछ नि हो त्यसलाई चाहिँ भर्टेक्स भन्छौँ। यहाँ भर्टेक्स भएको चाहिँ एउटा के बन्ने रहेछ त, एउटा प्याराबोला बन्ने रहेछ y equals x स्क्वायरको ग्राफ चाहिँ हैन। यो थियो y equals x को, यो थियो y square, y equals x square. त्यसपछि अब नम्बर 3 मा चाहिँ हाम्रो y equals x क्युबको प्लट गर्न ट्राई गरौँ है त। ल ल नम्बर 3 मा y is equal to x cube हैन। यसको लागि पनि हामीलाई x को भ्यालु y को भ्यालुहरू चाहियो। ल अब x को ठाउँमा अघिको जस्तै त्यही पाँचवटा पोइन्टहरूमा मैले निकाल्छु, -1 0 त्यसै गरी 1 र 2 मा। ल अब -2 को क्युब भनेको कति हुन्छ, 2 को क्युब 8 भयो, -8। अब -1 को क्युब -1, 0 को क्युब 0, 1 को क्युब के हुन्छ 1, 2 को क्युब 8। ल अब ग्राफमा प्लट गरौँ है त यसैलाई। ल यो ग्राफ भयो। अब यसमा अर्डर्ड पेयरहरू के के आयो त, अर्डर्ड पेयरहरू भन्नुपर्दा -2 -8, त्यसै गरी -1 -1, त्यसपछि 0 0 र त्यसै गरी 1 1 र 2 8 आउने भयो हैन। ल भनेपछि यही पोइन्टहरूलाई प्लट गरौँ। अब -2 भनेको एक्स एक्सिसमा -2 हुँदा y को भ्यालु कति आइरहेको रहेछ, -8 भनेको यतातिर आउने भयो हैन। त्यसपछि -1 -1 भनेको यहाँ आउने रहेछ, त्यसपछि 0 0 भनेको यहाँ भयो, त्यसपछि 1 1 भनेको यो पोइन्ट भयो, त्यसपछि 2 2 अनि माथि चाहिँ कति 8 हैन, भनेपछि यहाँ आउने भयो। ल अब यो पोइन्टहरूलाई जोइन गर्नुभयो भने हाम्रो कर्भ कस्तो बन्ने भयो त, यसमा पनि कर्भै बन्ने भयो हैन। यसरी जाने रहेछ यो कर्भ, यसरी गएर ठ्याक्कै यहाँबाट चाहिँ यसरी आउने रहेछ र यहाँबाट फेरि माथि गएर चाहिँ यसरी जाने रहेछ हैन हाम्रो यो कर्भ चाहिँ। ल एकदम स्मुथ हुन्छ कर्भ चाहिँ हैन, यहाँ बनाउनलाई अलि अप्ठ्यारो भयो, यो चाहिँ एकदम स्मुथ भएर जान्छ है त यो कर्भ। ल भनेपछि यसरी हामीले y equals x क्युबको लागि पनि यो पोइन्टहरू चाहिँ प्लट गर्न सक्यौँ है त। र यसरी प्लट गरिसकेपछि हामीले जहिले पनि के लेख्नुपर्छ त, यो कोअर्डिनेटहरू चाहिँ लेख्न नछुटाउनु है त। मैले अघि छुटाएँ, यो चाहिँ छुटाउनु भएन। यो 0 0, त्यसपछि यो 1 1 र यो 2 8 हुने भयो हैन। यसरी चाहिँ हामीले ग्राफहरूमा प्लट गर्न सक्यौँ। यो y equals x को लागि चाहिँ स्ट्रेट लाइन आउने रहेछ, y equals x स्क्वायरको लागि चाहिँ यसरी प्याराबोला आउने रहेछ हैन, -2 4, यो -1 1, यो 0 0, त्यसपछि यो 1 1, यो 2 4 हैन। त्यसै यसमा चाहिँ -2 -2, यो -1 -1, यो 0 0, यो चाहिँ 1 1 र यो चाहिँ 2 2 हैन। यसमा स्ट्रेट लाइन, यसमा प्याराबोला र यसमा चाहिँ एउटा यस्तो कर्भ आउने रहेछ हैन त। ल यति भइसकेपछि अब हामीले प्लट गर्न जानिहाल्यौँ। त्यसपछि यो एउटा एक्जाम्पल क्वेसन छ, यो क्वेसन चाहिँ सल्भ गरौँ है त। यो चाहिँ त्यस्तो अप्ठ्यारो छैन यो एक्सर्साइज चाहिँ। ल यसमा के दिइरहेछ, fill the given table with corresponding values of x and y from the graph भनिरहेछ। भनेपछि अब यसमा चाहिँ यक्स र वाइको भ्यालुहरू फिल गर्नु पऱ्यो, जुनमा खाली छ त्यही फिल गर्नु पऱ्यो। Also find the values of f of -1, f0 र f2 भनिरहेछ। भनेपछि अब सुरुमा यो टेबल फिल गरौँ है त। ल यक्सको भ्यालु दिएको छ, वाइको भ्यालुहरू निकाल्नु छ। यक्सको भ्यालु भनेको यक्स एक्सिसमा हुन्छ होइन, भनेपछि यक्सको भ्यालु कति -2 को लागि, यक्सको भ्यालु -2 हुँदा वाइको भ्यालु कति छ त, यी यक्सको भ्यालु -2 भनेपछि यसरी हेर्नु पऱ्यो, वाइको भ्यालु कति रहेछ 4 होइन, यी 4 भनेपछि यो 4 लेख्नु पऱ्यो। त्यसपछि यक्सको भ्यालु -1, -1 हुँदा माथि ग्राफमा पुग्दा कति कहाँ चाहिँ यहाँ काट्यो होइन, ल 1 रहेछ भनेर थाहा भयो। भनेपछि के भयो त 1। त्यसपछि जिरोमा त यी 0 0 होइन, यही पोइन्टमा छ भनेपछि यो 0। त्यसपछि 1 हुँदा यहाँ भयो यक्सको भ्यालु 1 भनेपछि यहाँबाट यो पोइन्टमा होइन, भनेपछि वाइको भ्यालु 1 हुने भयो। त्यसै गरी 2 हुँदा चाहिँ यक्सको भ्यालु 2 भनेको यो पोइन्ट भयो, यहाँबाट सिधा माथि गयो, यहाँ काट्यो ग्राफलाई, अब यहाँबाट यता कतिमा फोरमा काटिरहेछ। ल, यसरी चाहिँ हामीले फिल गर्न सक्यौँ होइन। र त्यसपछि यो फङ्सनल भ्यालुहरू सोधिरहेछ। अब यो निकाल्नको लागि चाहिँ हामीलाई के थाहा छ, एफएक्स इक्वल टु why हुन्छ भन्ने थाहा छ। भनेपछि यो दिएको भ्यालु यक्सको रहेछ, यो निकाल्ने भ्यालु वाइको रहेछ। भनेपछि यो हामीलाई जुन भ्यालुहरू दिइरहेछ यो चाहिँ के को रहेछ त, यक्सहरूको भ्यालु दिइरहेछ। भनेपछि -1 राख्दा कति आएको त अघि, ए 1 आएको, भनेपछि एफ अफ -1 भनेको 1 हो। यहाँबाट पनि थाहा हुन्छ है, -1 यक्सको भ्यालु -1 राख्दा यो वाइ होइन, वाइ भनेकै एफएक्सको भ्यालु हुन्छ होइन, 1 आएको। त्यसै गरी एफ अफ 0 भनेको चाहिँ 0 राख्दा वाइको भ्यालु 0। त्यसै गरी एफ अफ 2 भनेको चाहिँ यहाँबाट हेरेर लेख्दा पनि भयो, यक्सको भ्यालु 2 हुँदा एफ टू भनेको 4 हुन्छ होइन। ल, यसरी चाहिँ हामीले यो ग्राफवाला क्वेसनहरू चाहिँ सल्भ गर्न सक्छौँ है त। यसमा त्यस्तो गाह्रो केही पनि छैन। ल, त्यसपछि यो एक्सर्साइज 1.1 I भन्ने छ, यो चाहिँ ग्राफसँग रिलेटेड क्वेसनहरू छ यसमा, यो चाहिँ एकचोटि हजुरले हेर्नु है त। त्यसपछि यसको केही प्रब्लम भए चाहिँ यसको कम्प्लिट सोल्युसन यही च्यानलमा छ, त्यो चाहिँ हजुरले हेर्न सक्नुहुन्छ है त। यसको कम्प्लिट सोल्युसन नै छ यसमा। ओके, ल हस्, thank you.